गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। अब यसको क्रममा रेडियो कान्तिपुर रेडियो राष्ट्रकोले आफ्नो स्थापना कालदेखि नै जुन सम्मान रकम अथवा रोयल्टी रकम दिँदै आएको छ, कुनै पनि गीत एकपटक मात्रै पनि प्रसारण भए बापत नेपाली गीतलाई, यो नेपाली गीत सङ्गीत र समग्र स्रष्टाहरूको पनि सम्मान हो। यिनै कुरालाई हृदयङ्गम गर्दै हाम्रा यो विभिन्न साङ्गीतिक कार्यक्रमहरूमध्येमा यो कार्यक्रम ग्ल्यामर एन्ड गफले पनि विभिन्न त्यस्ता स्रष्टा र सर्जकहरू जसलाई हामीले सम्मान गर्ने गर्छौँ, उहाँहरूको अन्तरङ्ग, उहाँहरूको पछिल्ला उपलब्धिका बारेमा जानकारी गराउने वान एन्ड ओन्ली एकमात्र यस्तो कार्यक्रम जसमा हामी म्युजिक एज अ ग्ल्यामर अथवा म्युजिकलाई ग्ल्यामरको विषय मान्ने गर्छौँ र रेडियोमा सबभन्दा उत्कृष्ट, सबभन्दा सर्वश्रेष्ठ र सबैभन्दा सुन्न लायक आजसम्म पनि रेडियो नै भएको छ कुनै पनि गीत सङ्गीतको जनराको लागि। त्यसैले पनि यिनै कुराहरूलाई हृदयङ्गम गर्ने यहाँहरू जस्ता सङ्गीत अनुरागी श्रोताका लागि पनि हामीले यी विभिन्न स्रष्टाहरूसँग यहाँहरूको एक प्रकारको अट्याचमेन्ट वृद्धि गर्नको लागि यो कार्यक्रमलाई निरन्तर लिँदै आइरहेका छौँ। र आज पनि कार्यक्रमका साथमा एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु म, यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक सहयात्री हेम सुवेदी। पक्कै पनि अब आजको यो कार्यक्रम ग्ल्यामर एन्ड गफमा हामीले को अतिथि ल्याएका छौँ भन्ने विषयमा जानकारी सबभन्दा पहिले त दिनै नपर्ला, किनभने अब हामीले गएको महिना मात्रै एकदम गजबको एउटा गीत सुन्यौँ र त्यो गीतलाई एन्टरटेन गऱ्यौँ। अब एक त नेपाली साङ्गीतिक क्षेत्रमा त्यसै त अब स्रष्टाहरूलाई आउन पनि निकै धौधौ छ अहिलेको परिवेशमा, यो कुरा सबैले बुझेकै कुरा हो। र विश्व सङ्गीतमै अहिले विशेष गरेर एकदमै यो पर्फर्मिङ आर्ट्सको रूपमा गायनलाई लिन थालिएको छ अथवा रियालिटी सोमा, टेलिभिजनहरूमा एक प्रकारको स्टाइल, अन्दाज अथवा स्टेजमा पर्फर्म गर्दाखेरि सबैलाई एन्टरटेनमेन्ट दिने अझ यो प्रचलन वृद्धि भएर गएको छ। अब यसमा कुनै भनौँ न कुनै शास्त्रीय छनक अथवा कुनै केही सिक्नुभन्दा पनि यसमा एउटा एक प्रकारले ग्ल्यामरै मिसिएर अगाडि बढेको कारणले पनि हामीले अझ सान्दर्भिक ठानेका छौँ। त्यस कारणले पनि अब आजको यो कार्यक्रममा गएको महिनाका लागि हामीले जुन भनौँ नयाँ कलाकारहरूलाई प्राथमिकता दिँदै यो सिट, हट सिट प्रदान गर्दै आएका छौँ हट सटको, त्यो हट सटमा रहन सफल भएकी गायिकाको यो सङ्घर्ष बडो एकदम रोचक छ, इन्ट्रेस्टिङ छ। र ती गायिकाको नाम हो सुशीला पाठक। सुशीला पाठकको सप्तरङ्गी नामक एल्बममा हलक्क ज्यान बढ्यो रे यो गीतले निकै तहल्का मचायो अथवा भनौँ न साँच्चै त्यसै गरी सुटुकै मनमा छिर्न सफल भयो यो गीत, जसरी हलक्क जवानी बढेको छ भन्ने व्याख्या भयो गायिका सुशीला पाठकबाट। त्यसो त सुशीलामा पनि त्यो अपिलिङ अथवा ग्ल्यामरस अट्याचमेन्ट, ग्ल्याम फ्याक्टर छ, यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसै कारणले पनि सबभन्दा पहिले त म यो गीत बजाउँछु सुशीला पाठकको सप्तरङ्गी हलक्क ज्यान बढ्यो रे, जसमा भने विष्णु गुरुङको शब्द रचना छ भने अनि यसमा सङ्गीत रहेको छ शिलाबहादुर मोक्तानको। हजुर, त पक्कै पनि यहाँलाई फ्लेभर राम्रो लाग्नेछ। र शिलाबहादुर मोक्तान भन्ने बित्तिकै मलाई कुन्ती मोक्तान र शिलाबहादुर मोक्तानको दम्पतिले नेपाली साङ्गीतिक क्षेत्रमा दिएको एउटा एक्सक्लुसिभ कुरा के हो भने श्रोता, विशेष त अब जति पनि नृत्य हुन्छ स्टेजमा, त्यो नृत्य हुने गीतहरूलाई उहाँकै गीतहरू चयन गरिन्छ। पछिल्लो चरणमा त्यस्ता नृत्य हुने गीतहरूमा नवगायिकाहरूले पनि गाएपछि कुन्ती मोक्तानलाई सायद एउटा रिप्लेसमेन्ट मिलेको हुनुपर्छ, किनभने कुन्ती मोक्तानका त्यस्तै मिठा गीतहरू हुन्थे, लाली गुराँस अजम्बरी। वास्तवमा नृत्य गर्न लायकका हाम्रा नेपाली सौन्दर्यका गीतहरू कमै छन्। त्यस सेरोफेरोमा भने सुशीला पाठकको इन्ट्रोडक्सन निकै सान्दर्भिक छ। एक त हामीले धेरै नै महिला गायनतर्फका विधामा धेरैलाई लिन पाएको पनि छैन आजभोलि, त्यसो त यसको सङ्घर्षले गर्दा पनि हो। तर सुशीला जी होस्, सी is very prepared, उनी एकदम तयारका साथमा आएकी छिन् र अब एकैछिनपछि म इन्ट्रोड्युस गर्नेछु। तर यो गीत एकपल्ट पुनः रिमाइन्ड गराउनु पर्ने हुन्छ मैले, गएको महिनामा हटसटका रूपमा बजेको महिनाभरि गायिका, नवगायिका सुशीला पाठकको। So let's enjoy this number. त्यसपछि म सुशीला पाठकलाई कार्यक्रममा स्वागत गर्दै उहाँसँग रमाइलो अन्तरङ्ग भलाकुसारी जारी राख्नेछु। कार्यक्रम सुन्दै गर्नुहोला। All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग ब्युटिफुल गायिका, नवगायिका र निकै उमङ्गका साथमा आउनुभएकी गायिका हुनुहुन्छ सुशीला पाठक। मैले भनिहालेँ सुशीला पाठकको योभन्दा गएको महिनामा अथवा असार महिनाभरि नै यहाँले विभिन्न इन्टरभ्यू पनि सुन्नुभयो होला, विभिन्न गीतहरू पनि बजेका छन् विभिन्न कार्यक्रममा र त्यसमध्येमा पनि अब उहाँले जुन चयन भएको उहाँको गीत छ हटसटका लागि भनेर, त्यो भने हलक्क ज्यान बढ्यो रे, बडा क्याची, एकदम फुट ट्यापिङ नम्बर, अलिकति आजभोलि जल्दो बल्दो स्टेजमा पनि निकै भनौँ न राम्रो हुने खालको। र यो गीत गाइसकेपछि पनि थुप्रै अफर आएका छन् गायिकालाई सुशीला पाठकलाई, त्यो पनि एउटा राम्रो प्रसङ्ग हो। र यो गीतमा भने शब्द रहेको थियो विष्णु गुरुङको अनि सङ्गीत थियो शिलाबहादुर मोक्तान, जो अब कुन्ती मोक्तानका पनि पति हुनुहुन्छ र साथसाथै अब त्योभन्दा पनि उहाँ एउटा कुशल मार्गनिर्देशक पनि हुनुहुन्छ। शिलाबहादुर मोक्तानलाई पनि 4 वर्ष गुरु थापेर अध्ययन गर्दै आएपछि गायिका सुशीला पाठकको लागि एउटा राम्रो मार्गनिर्देशक पनि बन्नु भएको छ शिलाबहादुर मोक्तान। अब जसको सफलताको चर्चा नगरौँ, उहाँको दुईवटा छोरी नै गायिका छन्। अब त्यो सन्दर्भ पनि हामीलाई थाहा छँदैछ नेपाली साङ्गीतिक क्षेत्रको। समग्रमा सुशीला पाठकलाई मैले धेरै चिनाइरहनु पर्दैन। अब उनको अहिले करियर सुरुवात भएको छ झापा शरणामती प्रदेश नम्बर 1 भन्छौँ हामी अहिले प्रदेशीय विभाजनमा, त्यहाँ जन्मनुभएकी गायिकाको सन्दर्भ र सेरोफेरोलाई लिएर हेर्दाखेरि अब यो 20-22 वर्षको यो उमेरमै, यङ एजमै जुन प्रकारले उहाँ अगाडि बढ्दै हुनुहुन्छ त्यो प्रकारले भने एक दर्जनभन्दा बढी गीतहरू उहाँले गाइसक्नु भएको छ। जस्तो कि अब मधुमाला भन्ने फिल्मको लागि पनि उहाँले यसरी हटसट भइसकेपछि केही अफरहरू पनि आए, केही फिल्ममा रेकर्ड पनि गर्नुभयो, यसरी उहाँ प्रसन्न हुनुहुन्छ। अर्थात् भनौँ long long way to go भन्ने उहाँको आँखामा त्यो देखिन्छ, उहाँको भित्रको विश्वास कि निकै लामो समय मैले यसमा जानुपर्छ भनेर। त्यस कारणले होला धैर्यका साथमा मनोज राज शिवाकोटी जस्ता गायक जो अब्बल छन् आफैमा पनि, र उनी पनि धेरै राम्रो सिङ्गर मात्र होइन गुरु पनि हुन्, त्यस कारणले पनि गायिका अन्जु पन्तको करियरलाई पनि निकै माथिसम्म पुर्याए मनोराज शिवाकोटीले। त 4 वर्ष जति मनोराज शिवाकोटीसँग पनि निकै राम्रो अध्ययन गरिसकेपछि शिलाबहादुर मोक्तानसँग पनि 4 वर्षको अध्ययन सँगसँगै आफ्नो ब्याचलर्सलाई पढाइलाई निरन्तरता दिँदै अगाडि एउटा सङ्घर्षरत गायिकाको रूपमा हामी सुशीला पाठकलाई बुझ्न सक्छौँ, भेरी न्यू अपकमिङ ट्यालेन्टेड फिमेलसँग। र अब everything is music for Sushila Pathak, अब त्यो त मैले भन्नै पर्दैन होला। Single, ready to mingle, unmarried हुनुहुन्छ, एउटा आफ्नो यो करियरको लागि एकदमै ठुलो विश्वास लिनुभएको छ। र अहिले रमाइलो कुरा कि उहाँको नोमिनेसन्समा समेत पर्न सफल भएको छ उहाँको गीत। त अब त्यो बारेमा त हामी सुशीला पाठकसँग कुराकानी गर्नेछौँ। Sushila Pathak, you welcome to my show Glamour and Guff कार्यक्रममा धेरै धेरै स्वागत छ।
Thank you so much दाइ।
अब मैले यसो सुशीला पाठकलाई हेर्दाखेरि you're very beautiful, एकदम राम्री हुनुहुन्छ, चट्ट आउनु भएको छ, यसरी अटेन्डेन्स लिनुहुन्छ। कता मैले तपाईँको कहीँ पढाएको थिएँ कि एउटा म्यागजिनतिर कतैतिर देखाएको थिएँ त्यो सर्ट इन्टरभ्यू लिने क्रममा, त्यसमा पनि तपाईँलाई सोधिएको रहेछ तपाईँ हिरोइन बन्नुहुन्छ कि क्या हो, तपाईँ मोडलिङ गर्नुहुन्छ कि क्या भनेर सोधिएको पनि थियो। तर यो एउटा एटिट्युड्स गायिका भएकोले पनि त राख्नु त पर्छ नि, होइन?
एकदमै दाइ, म सबै मेरो पत्रकार साथीहरू भनौँ न, उहाँहरूले नै मलाई नायिका जस्तो गायिका भनेर टाइटल दिनुभयो कि।
हो, त्यही मैले भन्न खोजेँ, मैले देखाएको थिएँ कतै त हो।
सो हजुर,
अनि यो तपाईँले आफूलाई जरुरी भएर कि नायिका हुने उद्देश्य लिएर अब यो त
होइन दाइ, होइन, त्यो त कुनै पनि होला। उहाँले मलाई देख्नुभयो, सो मलाई क्वेसन पनि गर्नुभएको थिएन टाइटल के राख्नु, उहाँहरू आफैले राख्नु भएको हो।
ए आफै लाग्नु भयो, ग्रेट ग्रेट।
हजुर
भनेपछि त्यो छवि दिँदाखेरि पनि त एउटा आफूलाई त्यो मेन्टेन गर्ने पार्टमा लिएर जानुपर्छ भन्ने लाग्छ नि, होइन? लाग्दैन?
हजुर, एकदमै दाइ हो।
ओके, अब कसरी म कुरालाई अगाडि बढाउँछु भने नि सुशीला, जस्तो जुन तपाईँले लकिली हटसट हुनुभयो यो रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा गएको महिनाको लागि न्यू आर्टिस्टको रूपमा हामीले जुन यो ग्रेट माइलेज दिएका छौँ यो हटसटलाई, होइन, तपाईँको थुप्रै इन्टरभ्यू पनि भयो र असार महिनाभरि बज्यो पनि, श्रोताले सुन्नु पनि भयो देश भनौँ न देश विदेशमा, होइन?
हजुर हजुर
त अब यो जुन इन्टरभ्यू तपाईँले फेस गर्नुभयो नि, यसमा अब समग्रमा भन्नुहोस् हाम्रो देश विदेशमा रहनुभएका श्रोतालाई कि लाखौँ लाख हाम्रा श्रोतालाई कि एउटा आर्टिस्ट र गीत सङ्गीत अनुरागी व्यक्तिहरू जो तपाईँका आफन्त पनि पर्नुहुन्छ, होइन, उहाँहरूले सुन्दै हुनुहुन्छ भने उहाँलाई भन्नुहोस् कि अगाडि कसरी सुशीला पाठक एउटा नवगायिकाका रूपमा अगाडि लिएर जाने आफ्नो करियरलाई सोच्नु भएको छ र समग्रमा यो हटसटबाट ती व्यक्तिहरूबाट कस्तो रेस्पोन्स पाउनुभयो पुरा महिना, यो एउटा कार्यक्रमको कन्क्लुड सेक्सन जस्तो गरेर भनिदिनुहोस् न ल सबैलाई, समग्रमा महिनाभरिको अनुभव कस्तो रह्यो र उहाँहरूबाट प्रतिक्रिया कस्तो पाइयो?
हजुर हजुर, एकदमै मैले सोचेको थिइनँ होइन, म हटसटमा पर्छु भनेर एकदम खुसी लाग्यो। अब सायदै मेरो भोकल राम्रै भएर, सङ्गीत पनि राम्रो भएको भएर या शब्द राम्रो भएको सबै समग्रमा हजुर त्यो भएर पनि म सेलेक्ट भएको होला जस्तो फिल भयो होइन।
मैले जे गरिरहेको छु राम्रो गरिरहेको छु भन्ने भयो।
मेरो आफन्त, मेरो साथीभाइ अनि मेरो अब फ्यान्सहरूले चाहिँ एकदमै राम्रो भोकल धेरै राम्रो रहेछ, अझै मेहनत गर्दै जानु, अब यस्तो यस्तो चान्सहरू पाइरहेको छु, गर्नु, मेहनत चाहिँ नछोड्नु भनेर एकदमै पोजिटिभ मलाई चाहिँ कमेन्ट गर्नुभएको छ।
ग्रेट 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 ग्रेट। भनेपछि हलक्क ज्यान बढेर यो गीतले तहल्का मचायो, हलक्क ज्यान बढेसँगै मुसुक्क खुसी पनि हुनुहुन्छ।
हजुर दाइ, अझ यसको भिडियो पनि रेडी भयो, सो भिडियो हेरेर पनि सबैजनाले मलाई एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ।
ए okay, very good very good. ए भिडियो भन्नाले युट्युबमा अहिले राख्नु भएको छ?
हजुर हजुर हजुर, हुन्छ दाइ।
ए ल अहिले हेरौँ है त हामी यो बिचमा हेरौँला युट्युबमा कस्तो छ, कहिले राख्नुभयो, कति आयो लाइक्स, कति आइसक्यो आजभोलि त त्यो पनि मापदण्ड हुन्छ भ्युवर्स।
भ्युवर्स 2 विक्समा यसो 57,000 होइन, सोचेको थिइनँ मैले।
यस ओ ग्रेट ग्रेट ग्रेट, बहुत धेरै राम्रो, धेरै राम्रो,
लाइक पनि 1500 ओभर पुग्यो, कमेन्टहरू पनि त्यस्तै।
ग्रेट।
हाम्रो अर्जुन अधिकारी दाईको डाइरेक्सन, हरि हुमागाईको क्यामेरा अनि हाम्रो रिमा विश्वकर्मा दिजु होइसिन्छ सो नायिका।
बेस्ट बेस्ट। नायिका,
जस राम्रो रेस्पोन्स आइरहेको छ भिडियोको पनि
भेरी गुड भेरी गुड। भनेपछि एकदम एक्साइटेड हुनुहुन्छ होइन?
एकदमै दाई। हजुर
Very good. अब मलाई यो भन्नुहोस् कि भविष्यमा गायिका सुशीला पाठकको लागि नेपाली साङ्गीतिक क्षेत्र एउटा प्यासन मात्रै हुन्छ कि टिल the graveyard भनिन्छ नि, मेन करियरका रूपमा अब अगाडि लिएर जाने सोचमा हुनुहुन्छ
होइन, म चाहिँ पहिला अब गर्छु, अब म्युजिकमा इन्ट्रेस्ट छ भन्दै आइरहेको थिएँ। अहिले चाहिँ मलाई अब प्यासन भन्दा नि अब चाहिँ करियरै यसलाई म लिएर जान्छु कि म्युजिकलाई नै।
भन्ने सोचाइ छ?
हजुर छ, भइसक्यो अब चाहिँ।
ग्रेट। अब बल्ल कुरा गर्न अलिकति वार्मअप भयो होइन?
हजुर एकदम।
ल त्यसो भए तपाईँको एक्सट्रिम प्यासनको प्रमाण त अब यो प्रमोसनल गीतका अलावा तपाईँको होइन पहिलो एकल गीत सङ्ग्रह अहिले हालै तपाईँले ल्याउनु भयो, मेरो हातमा छ, एउटा गिटार बोकेर उभिनु भएको छ, looking very beautiful in red, gorgeous, एकदम ठिक छ। The colourful music भनेर सप्तरङ्गी टाइटल दिएको छ सुशीला पाठकको, सिङ्गर सुशीला पाठक अगाडि लेखिएको छ। हलक्क ज्यान बढ्यो रे, अब यसमा विष्णु गुरुङको शब्द अनि शिलाबहादुर मोक्तानको सङ्गीत भइहाल्यो। अब यसबाहेकका गीतहरूको हामीले जानकारी दिनुपर्छ श्रोतालाई, किनभने अब त्यो गीत त उहाँहरूले सुनिहाल्नुभयो महिनाभरि नै होइन।
हजुर हजुर
त्यसपछि तपाईँको यो एल्बम मेरो दिलको राजा विष्णु गुरुङकै शब्द रचनामा बढी लिनुभएको रहेछ। यसमा मनोज राज शिवाकोटीको पनि सङ्गीत रहेको छ। फेरि कस्तो राम्रो तपाईँको अट्याचमेन्ट र पिआर पनि कस्तो लोभ लाग्दो रहेछ। शान्तिप्रिय जस्ता नेपाली चलचित्रका पनि पत्रकारको त्यो संस्थापक अध्यक्षको रूपमा काम गरिसक्नुभएका व्यक्ति हुनुहुँदो रहेछ त्यो लेभलमा त शान्तिप्रिय जस्ता शब्द उहाँको पनि लिनुभएको छ, नबनेको काम बन्छ यहीँ भन्ने।
हजुर हजुर
उहाँ फेरि अलि सन्देशमूलक गीतहरू लेख्नुहुन्छ होइन।
हजुर हजुर
दीपक शर्माको सङ्गीत, उहाँ पनि असाध्यै राम्रो ट्यालेन्ट सङ्गीतकार हो, युवा। र के के भयो उनलाई देखि भन्ने सन्तोष पोखरेलको शब्दमा रहेछ। अनि यसमा करण राज कार्कीको यसमा सङ्गीत तपाईँले भर्नु भएको छ।
कार्की। हजुर
र त्यसै गरी विशाल पौडेलको शब्द अनि सङ्गीतमा बाह्रमासे फुल हो कि साथमा 5वटा गीतहरूको साथमा 2टा ट्र्याक पनि राख्नु भएको रहेछ।
हजुर।
यो एस म्युजिक कम्पनीले बजारमा ल्याएर रहेछ पुतली सडकले। र तपाईँको अस्ति भर्खरै विमोचन कस्तो भयो र समग्रमा अब हलक्क ज्यान बढ्यो रे कि हतसतकी गायिकाले यो एल्बम डेब्यू एल्बमका रूपमा पहिलो गीत सङ्ग्रहको रूपमा ल्याउँदा यसमा के कस्ता गीतहरू छन् तपाईँका श्रोताका लागि तपाईँले नै सम्बोधन गरेर भनिदिनुहोस् न ल समग्रमा।
मेरो समग्रमा मेरो सप्तरङ्गी एल्बमको नाम छ। यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको गीतहरू भएको भएर मैले चाहिँ अलिकति सप्तरङ्गी अलिकति छुट्टा छुट्टै होस् भनेर अझ कलरफुल बनाउनको लागि मैले यो एल्बमको नाम राखेको हो होइन।
ओके, कलरफुल बनाउन खोज्नु भयो।
यसमा चाहिँ अब लोक प्याटर्न, हाम्रो लोक पप छ, अनि आधुनिक छ, अनि त्यसपछि क्लबिङ नम्बर छ। सो सबै प्याटर्नको गीतहरू गाउने कोसिस गरेको छु।
भेरी गुड। भनेपछि आजभोलिका यङ्स्टर्सहरूले जस्तो किसिमको डिमान्ड गरिरहेछन् त्यस्तो किसिमको दिने चाहना गर्नुभएको छ, त्यही नै त हो नि।
हजुर चाहना चाहिँ मेरो त्यो एकदमै छ। अब हेरौँ अब नेक्स्ट कस्तो, अब फर्स्ट त भिडियो पनि राम्रै आएको छ रेस्पोन्स, अब नेक्स्ट गर्दै जाँदा कस्तो हुन्छ। सो मैले चाहिँ मेरो दर्शकहरूको सामु छुट्टै छुट्टै प्याटर्नको आफूलाई चाहिँ अलिकति यो गायिकाले चाहिँ जो सबै टाइपको गीतहरू गाउन सक्दो रहेछ भन्ने उहाँहरूको मनमा जाओस् भनेर चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको गीतहरू चाहिँ।
ओके, भेरी गुड। कस्तो राम्रो शब्द मैले अहिले विचार गरेँ क्या, सबै प्रकारका गीतहरू गाउन सक्ने भर्सटाइल सिङ्गिङ भनिन्छ यसलाई, त्यो दिने चाहना तपाईँको पनि छ, एकदमै राम्रो कुरा हो।
हजुर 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 चाहना कोसिस।
ल अब मैले यहाँनिर भन्नु केही रहेन, किनभने तपाईँले भिजुअल पनि गरिसक्नु भएको छ। अब कतिवटा गीत भिजुअल गर्न बाँकी छ त? जस्तो अब एउटा गीत त भयो हलक्क होइन, यो त तपाईँको प्रमोसनल सङ नै भयो, यो बाहेक पनि कुनै राख्नु भएको छ इच्छा यसबाट भिजुअल गर्ने?
हजुर हजुर हजुर। मेरो अब तिजको गीत हिजो भर्खर आज अब युट्युबमा आउँछ, तिजको गीत पनि मैले गरेको छु अलग्गै।
ए त्यो अलग्गै हो?
हजुर तिजको गीत पनि हाम्रो शान्तिप्रिय दाईको शब्द होइन, एकदमै मन पर्यो मलाई।
Very good very good very good. ल अलिकति गाउनुहोस् त यो, किनभने अब त्यो त त्यसमा छैन, म त सुनाउन सक्दिनँ होइन।
हजुर
ल अलिकति let's go, हल्का फुल्का सुनाइदिनुहोस् न।
हजुर। सबले गाउँछन् वर्ष दिनमा एउटै मात्र गीत, म पनि त वर माग्छु भगवान शिवसित, भगवान शिवसित, तिजैमा व्रत बसेर माग्ने हो एउटा वर कम्मर कसेर, माग्ने हो एउटा वर कम्मर कसेर, तिजैमा व्रत बसेर माग्ने हो एउटा वर कम्मर कसेर। हजुर
वाह वाह वाह, सुपर सुपर, कति मिठो गीत। अब यो त झन् तिजको त तहल्कै मचिएको छ अहिले साँच्चै। अब तिजको बेला, श्रावणको बेला होइन, हरिया चुरा, त्यसपछि गएर विभिन्न किसिमको मेहेन्दी लाउने बेला, कति राम्रो बेलामा आउनु भएको रहेछ।
हजुर
भनेपछि अब यो तिजको अलिकति मलाई इन्ट्रेस्टिङ लाग्यो, जानकारी दिनुहोस् न, यो कसरी आइरहेछ, यो कसले ल्याउनु भएको, कहाँबाट तपाईँ गाउन पुग्नुभयो र मिठो गाउनु भएको रहेछ, तपाईँले सुहाउँदो पनि रहेछ नेपाली टाइपको प्याटर्नमा गीत गाउन, यसको बारेमा अलिकति बुझौँ न।
हजुर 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 हजुर। यसको बारे चाहिँ हाम्रो अहिले AP1मा 10 to 5 भन्ने सिरियल आउँछ नि, निर्मल शर्मा हाम्रो दाईहरूको, त्यसमा चाहिँ एकदमै टेलिभिजनमा यो 10 to 5 भन्ने सिरियल आउँछ सन्डे 8:45 बजे, त्यसमा चाहिँ यो गीत फेमसै भइसकेको छ।
ओके ओके, AP1 भनेको AP1 टेलिभिजनमा।
हाम्रो अब रजनी थापा दिदीले चाहिँ यो गीत गाएर यसकै बारेमा त्यो समग्रमा सिरियल बनेछ।
Great great great. ओ कति राम्रो।
यो गीत गाएर देश विदेश खाएको त्यस्तो टाइपको छ। सो मलाई शान्तिप्रिय दाईले भन्नुभयो तिजको गीत छ यस्तो यस्तो भन्नुभयो, अनि मेरो भोकलमा सुट हुन्छ होला ट्राई गर भन्नुभयो, गरेँ। अनि सबैजनाले वाउ भन्नुभएको छ। अब भिडियो पनि राम्रै भएको छ, म आफैले मोडलिङ गरेछु, डान्स आफैले मेहनत गरेर यसो दुःख सुख।
सुशील, तपाईँ एकदमै फ्रेन्डली हुनुहुन्छ, मैले बुझिहालेँ, बडो एमिकेबल हुनुहुन्छ, सबै साथीभाइसँग मिल्नुहुन्छ, राम्रो पिआर छ, यो पनि एउटा अत्यन्तै विशिष्ट गुण हो एउटा गायिकामा हुनुपर्ने। यो शान्तिराम राईजी, ए शान्तिप्रियजीसँग कसरी तपाईँको यो परिचय भयो अथवा कसरी तपाईँहरूको यो भयो भन्नुहोस् न मलाई, त्यो इन्ट्रेस्टिङ लाग्यो।
हजुर। एकदमै निर्मल दाई चाहिँ मेरो, म यो म्युजिक क्षेत्रमा नआउँदै 7-8, हजुर निर्मल शर्मा दाई, हजुर गैँडा, हजुर
शर्मा? ए ओके ओके, हाम्रो गैँडा, निर्मल शर्मा गैँडा भनेर चिनिनु हुने, अहिले त कति दुब्लाउनु भएछ, my goodness.
एकदमै बिचरा दाई कति धेरै डाइटिङ गर्नुहुन्छ।
तर यो पनि एउटा अदनान सामी खान जस्तै हो है, एकदम बडो गजबको चमत्कार देखाइदिनु भयो निर्मल शर्मा गैँडालाई।
हजुर हजुर हजुर
अब तपाईँहरूले गैँडा भन्न पाउनुहुन्न श्रोता, अब त हरिण भएर
हो दाइले एकदमै हो। ए होइन, उहाँले चाहिँ एकदमै हुन्छ नि केयर गर्नुहुन्छ क्या आफूलाई, त्यो भएर दाइसँग मेरो धेरै वर्षदेखि चिनजान।
हरिण हो, एकदम सिन्सियर हुनुहुन्छ।
हजुर, अनि दाइले नै मलाई अब हुन्छ नि हरेक कुराहरूमा सिकाउनुहुन्छ यस्तो उस्तो, अनि उहाँकै थ्रोबाट चाहिँ मैले शान्तिप्रिय दाइलाई भेटेको हो।
ए Very good. मैले तपाईँको यो गार्जेनसिप लिने एक्सेप्ट गर्ने बानीलाई पनि मन पराएर सोधेको हुँ।
हजुर
वेल, अब समग्रमा तपाईँले भर्सटाइल सिङ्गिङको कुरा गर्नुभयो, मलाई अब केवल 5 लाइन्स आन्सर दिनुहोस्। जस्तो एउटा अहिले मैले धेरै पछि कुनै एउटा नवगायिकालाई ल्याउँदैछु यसरी मेरो इन्टरभ्यूको कार्यक्रममा, जुन स्थापनाकालदेखि नै हामीले भनौँ न सायद नचिनेको नजानेको नजिकको सेरोफेरोमा नरहेको स्थापित चर्चित गायक गायिका कमै होलान् मेरोमा, होइन त?
हजुर हजुर
त्यस कारणले पनि तपाईँ एउटा थपिनुभयो मेरो एउटा प्रोफाइलमा, होइन त, रेडियो प्रोफाइलमा।
हजुर हजुर
र अब मलाई भन्नुहोस् ल, नम्बर 1 म भन्छु घर परिवारको पूर्ण समर्थन र स्वतन्त्र परिवेश जुन चाहिन्छ नि गायिकालाई, यो एउटा महत्त्वपूर्ण कुरा हो क्या, पछि गएर पनि त्यो असर पर्छ एउटी गायिका आउनको लागि।
हजुर हजुर
नम्बर 1 प्रश्न यो छ, र short 1 line answer 2 line answer दिँदा हुन्छ। के छ तपाईँको घर परिवार प्रसन्न हुनुहुन्छ?
एकदमै उहाँ नभएको भए म यहाँ हुने थिइनँ, मेरो फ्यामिली।
स्योर हो नि?
हजुर, उहाँहरूले सपोर्ट साथ नभएको भए म कुनै पनि अब हुन्छ नि हरेक क्षेत्र, अब म्युजिक क्षेत्रमा मलाई त पैसा चाहिन्छ होइन, क्लासहरू लिनुलाई फ्रीमा त अब मलाई कसैले दिनुहुन्न होइन।
हो नि, हो नि, हो नि। नथिङ नथिङ, केही पनि हुँदैन।
सो म अब जब छैन, स्टुडेन्ट मान्छे, सो मेरो फ्यामिली नभएको भए म म्युजिक क्षेत्रमा सायद हुन्न थिएँ।
ल ठिक छ। मैले एउटा चेली कतिको खुसी छिन् भनेर एउटा भनौँ न गायिका होइन।
एकदमै खुसी। हजुर
वेल एनिवेज, अब तपाईँको म त्यो मुहारमा देख्दैछु एकदम महत्त्वाकांक्षा पनि नभनौँ यसलाई तपाईँले, तर जे होस् long long way to go भन्ने सोचाइराख्नु भएको छ।
हजुर
वेल, अब अर्को सोधौँ है त, नम्बर 2 एउटा चाहिन्छ mellifluous voice, God gifted voice भन्छौँ हामी होइन, जुन which you have, यसको कुरा नगरौँ।
हुन्छ।
अब 3 नम्बरमा उच्च साधना र टाइम डिभोसनको कुरा जहाँसम्म छ नि, तपाईँले ज्यादै राम्रो दिनुभएको लाग्यो मलाई। शिलाबहादुर मोक्तान र हाम्रो दुईजनासँग जसरी सिक्नुभयो मनोजराज शिवाकोटीसँग, यसले तपाईँलाई अब भविष्यमा अझ पनि सिक्नुपर्छ भन्ने चुनौती थपिदिएको छ कि अल्टिमेटली साधना नभइकन त सफलता हुन सक्दैन भन्ने नै सोच लिएर गर्नुभयो? यो मलाई जानकारी दिनुहोस् न तपाईँको साधना
अहिले त म जेरो लेभलमै छु होइन, मैले हजुर मैले के पनि सिकेको छैन।
अझै होइन? Very good, very good.
So म गर्छु अब झन् म अझै मेहनत गर्छु, अझ दर्शकहरूले चिनेपछि त अझ वाउ टाइपको लिएर आउँछु र मेहनत र क्लास त म रेगुलरै गरिरहेको हुन्छु।
त्यही त, you will do it Sushila, मलाई थाहा छ। अब अर्को, अब भर्सटाइल सिङ्गिङ एबिलिटीको कुरा गर्दाखेरि तपाईँले जुन यो फिल्ममा पाइहाल्नुभयो नि, यो कस्तो प्रोजेक्ट बनेको छ अलिकति छोटो मलाई भन्नुहोस् न।
हजुर हजुर
यो मधुमालामा दुईवटा गीतको लागि तपाईँलाई कसरी अफर आयो यो, र एउटा गीत तपाईँले रेकर्ड पनि गरिसक्नुभयो होइन फिल्ममा, त्यो that's very very good.
हजुर एकदम हजुर
अब तपाईँले भर्सटाइल पाटोलाई त सुरुवात गरिसक्नुभयो, कसरी आयो यसको बारेमा थोरै भन्नु।
हजुर। यसको बारेमा उहाँहरूले चाहिँ मेरो न्यू सिङ्गर खोजिरहनु भएको रहेछ, सबै न्यू हुनुहुँदो रहेछ कलाकार पनि।
ओके ओके, स्योर, जसलाई पनि चाहना हुन्छ त्यो नयाँ खोजौँ भन्ने।
हजुर, अनि उहाँहरूले चाहिँ मेरो युट्युबमा मेरो कभर सङहरू छ कि निकै दुई चारवटा, एकदमै कभर सङ मन परेछ उहाँलाई।
ए ओके,
मैले फुललाई सोधेँ भन्ने अरुणा लामा दिजूको गीतहरूको कभर सङ गरेको थिएँ।
राइट राइट राइट, अनप्लग गाउनुभएको थियो।
हजुर, सो त्यो अनि त्यो गीतले चाहिँ उहाँहरूलाई जस योले चाहिँ मेरो फिल्मलाई न्याय दिन्छ है भन्नुभएछ।
Sure sure sure, oh
सो मलाई मेसेज गर्नुभयो, गीत पठाइदिनु भयो, कस्तो लाग्छ भन्नुभयो, मलाई एकदम मन पर्यो। अनि मैले त्यसको भोलिपल्टै गएर स्टुडियोमा गीत रेकर्ड गराएँ। एकदम छिटो चाहिरहेको रहेछ कि उहाँहरूलाई पनि।
very good.
हजुर
यसले एउटा सन्देश के दियो भने सुशीला पाठक, कि अहिले नवगायिकाहरू गायकहरू आउन चाहँदाखेरि पनि युट्युब एउटा राम्रो प्लेटफर्म बनेको छ होइन त, होइन, राम्रो प्रुभ गर्न चाहनेहरूको लागि।
एकदमै
जसरी हाम्रो पहिला अब धेरै पहिला अब एफएम त अब रेडियो जहिले पनि यो त सङ्गीतको जगतमा होइन, तर जहाँसम्म रेडियो लिसनिङ कुरा हो, तर त्यो हुँदाहुँदै पनि युट्युबमा प्रुभ गराउन चाहनेहरूको लागि त त्यसलाई पोजिटिभ लिनुहुन्छ नि, तर अल्टिमेटली गीत त सुन्ने हो नि फेरि।
एकदमै दाइ। हो, सुन्ने हो, सुन्ने हो। उहाँहरूले सुनेर चाहिँ अब जस भोकल मन पर्यो होला होइन, मलाई थाहा छैन, तर उहाँहरूले मलाई जसरी उहाँहरूले मलाई प्रस्ताव राख्नुभयो एकदम खुसी लाग्यो।
ओके,
वाउ, मलाई फिल्ममा उहाँहरूको यत्रो लगानी छ, मैले होइन अब न्याय दिन्छु कि दिन्न भन्ने भएको थियो।
स्योर, त्यो त खुसी हुनुहुन्छ।
हजुर, तर एकदमै खुसी छु उहाँहरूले मन पराएर नेक्स्ट सङ पनि मलाई अफर गर्नुभएको छ।
Very good. मलाई लाग्छ सुशीला, अब त्यस्ता थुप्रै अनगिन्ती जो हाम्रो पालादेखि आए, सुरेश अधिकारीजी, महेशजी, अब त्यसपछि गएर बसन्तजी हुनुभयो, उहाँहरू सबैले सुन्दै हुनुहोला।
हजुर
त पक्कै पनि अब तपाईँ जस्तो गायिकालाई एउटा स्थान दिनुपर्छ भन्ने उहाँहरूमा पनि लाग्यो होला। अब त्यो तपाईँले आफूले प्रयास पनि गर्नुभयो, अगाडि लिएर जानुहुन्छ, प्रुभ पनि गरिसक्नुभयो। अर्को नम्बर 5 को के छ भने ग्रेट स्टेज पर्फर्मर, एउटा राम्रो स्टेज पर्फर्मर बन्नुपर्छ भन्ने मान्यता पनि, जसरी तपाईँ युट्युबको कुरा गर्नुभयो नि, अहिले वास्तवमा पर्फर्मरकै लागि मालामाल छ। Let's talk about Pramod Kharel.
हजुर हजुर, हो, उहाँ त हाम्रो हजुर पूर्वकै हजुर।
तपाईँहरू झापातिरकै, तपाईँ पनि झापाकै हुनुहुन्छ होइन? पूर्वकै झापा शरणामतीकै हुनुहुन्छ, चिन्जान छ नि?
प्रमोद दाईलाई मैले चिन्छु, सायद उहाँले मलाई त्यसरी चिन्नुहुन्न, म त उहाँको फ्यानै हो।
नचिना, उहाँ सुपरस्टार भइसक्नुभयो अहिले। Yes yes yes, why not, why not, बनाउनु पनि पर्छ, त्यो आफू हुनु पनि पर्छ।
हजुर
स्योर स्योर। भनेपछि प्रमोद खरेलहरू त्यो क्षेत्रबाट जसरी जुन प्रकारले यहाँ आएर इस्टाब्लिस भएका छन् नि, यसको सबभन्दा ठुलो त्यो हो भने स्टेज पर्फर्मेन्समा कमाएको अथवा नामधाम ख्याति त्यसले इन्हान्समेन्ट गरेको छ क्या सुशीला। जस्तो सुशीलाको स्टार्टिङै कस्तोबाट भयो भने हटसटबाट पनि त्यो हलक्क ज्यान बढेर पनि स्टेज पर्फर्मेन्सकै गीत हो।
हजुर हजुर हजुर।
कतिको अफर आएका छन् स्टेज पर्फर्मेन्सको लागि र तपाईँ कतिको आफू प्रिपेयर्ड हुनुहुन्छ कि म एउटा मासलाई झुलाउन सक्छु, भुलाउन सक्छु, मजाले रकिङ पर्फर्मेन्स दिन सक्छु भन्ने कतिको त्यो विश्वास छ?
एकदमै विश्वास छ, त्यही भएर त मैले डान्सिङ नम्बरहरू होइन स्टेजको लागि, स्टेज पर्फर्मेन्सको लागि नै हुने प्याटर्नको सङहरू सेलेक्ट गरेको छु। मलाई अफर आएको छ, अस्ति भर्खरै आएको थियो मलाई दुबईमा। सो म चाहिँ के चाहन्थेँ भने अलिकति मलाई सबैले चिनिसकेपछि चाहिँ जानु पर्ला, अहिले नै म स्टेजमा गएर यो सिङ्गर हो भन्दै चिनाइराख्नुभन्दा अब अलि पछि मेहनतका साथ अनि उहाँहरूले अलिकति थोरै चिनेपछि चाहिँ म जाने चाहिँ मेरो प्लानिङ छ। बोलाइ चाहिँ रहनु भएको छ।
राइट राइट, धैर्य हुनुहुन्छ तपाईँ, पेसेन्स चाहिन्छ, पेसेन्स चाहिन्छ।
एकदमै चाहे हजुर छ।
जो व्यक्तिमा कन्फिडेन्ट हुन्छ ऊ व्यक्तिले आत्तिनु हुँदैन, पेसेन्स भने अफकोर्स चाहिन्छ। वेल एनिवेज, अब पालो तपाईँको अर्को गीत सुनाउने। एक महिनाभरि त बज्यो बज्यो अगाडिको गीत त, अब दोस्रो गीतको पालो आएको छ सुशीला।
हजुर
अब दोस्रो गीतमा हामी जाउँ। यो गीत रहेको छ मेरो दिलको राजा पाएँ। वाउ, लभली नम्बर, एकदम राम्रो, शब्द पनि मिठो छ।
हजुर।
विष्णु गुरुङ, विष्णु गुरुङका धेरै शब्द लिनुभएको रहेछ, को हुनुहुन्छ उहाँ?
विष्णु गुरुङ दाई, उहाँ चाहिँ हाम्रो युके ब्रिटिस आर्मी हुनुहुन्छ।
ए मेल हुनुहुन्छ। अब यो विष्णु भनेपछि फेरि अर्कै भएन, मेल, विष्णु, विष्णु male male.
ए ए ए होइन, मेल हजुर। एकदमै उहाँ समाजसेवी, हजुरको पनि फ्यान हो उहाँ।
Oh,
एकदमै युकेमा उहाँले कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, एङ्करिङ गर्नुहुन्छ।
my pleasure, my honor.
मलाई हजुर, म खासमा भन्नुपर्दा हजुरलाई पहिले उहाँले भन्नुभएको थियो हेम सुवेदी जोजी हुनुहुन्छ, उहाँसँग तिमीले एङ्करिङ क्लासहरू लिनु अलिकति हुन्छ नि, अलिकति कुराहरू स्टेजको लागि पनि प्लस पोइन्ट हुन्छ भन्नुभएको थियो।
हो ल विष्णुजी, it's my great honour. यदि तपाईँले सुनिरहनु भएको छ भने म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
हजुर एकदम राम्रो। अनि अनि
अनि उहाँले भन्नुहुन्थ्यो, सो आज म हजुरसँग यसरी इन्टरभ्यूमा आउन पाउँछु भनेर सोचेको थिइनँ, एकदम खुसी छु होइन।
होइन, उहाँलाई भन्नुभयो त?
उहाँलाई भनेको एकदमै खुसी हुनुभएको छ उहाँ, एकदमै उहाँ।
ए बाहिरतिर खुब सुन्नुहुन्छ नि त होइन? ओके ओके, ल मेरो पनि एकदम 10 हात 10 औँला जोडी मेरो नमस्कार छ उहाँलाई पनि।
हजुर
र अब मनोज राज शिवाकोटीले नै, गुरुले नै सङ्गीत दिनुभएको रहेछ। ल कस्तो समग्रमा मिठो रोमान्टिक
हजुर, उहाँले नै दिनुभएको छ। यो एकदम रोमान्टिक सङ छ, जुन चाहिँ एउटा केटीले हुन्छ नि राजा आफ्नो लागि कल्पना गरेको या सँगै भएको, त्यो एकदमै।
फ्यान्टासी होइन?
हजुर
Okay, so let's have this number. याद गर्नुहोला सुशीला पाठक, जसमा एकदमै ठुलो ऊर्जा छ एउटा गायिका बन्ने, त त्यो लक्ष्यलाई सहजै छ यदि तपाईँमा कन्फिडेन्ट र केही प्रिपरेसन भयो भने। So let's go for this number. Hot shot पछिको एक्सक्लुसिभली बनाऊ अब। All right, welcome back after that commercial break. र कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ग्ल्याम एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग सबै कुराहरूले सुसम्पन्न गायिका भन्छु म, नवगायिकाका रूपमा यसरी आउनुभएको छ। यसले केही इन्सपिरेसन पनि दिन्छ नवगायक गायिकाहरूलाई यो क्षेत्रमा लाग्नको लागि, जुन उल्लास अहिले नवगायिकाका रूपमा सुशीला पाठकले बोकेर आउनु भएको छ। उहाँ गएको महिनाका लागि पनि हट सटको रूपमा चयन हुनुभयो, आफ्नो प्रतिभा नै देखाएर अथवा आफ्नो भनौँ न एउटा प्रतिस्पर्धा, खुला प्रतिस्पर्धाबाट लडेर जसरी उहाँ आउनुभयो, यसरी चयन हुनुभयो, त्यो ज्यादै राम्रो कुरा। यसरी आफूसँग खुबी भएपछि मान्छेले कुनै ठाउँमा पनि एकदमै राम्रो जित हासिल गर्न सक्छ भन्ने एउटा सग्लो उदाहरण नै सुशीला पाठक हो। त अब यिनै कुराहरूको प्रिपरेसनका बारेमा त हामीले बुझिहाल्यौँ श्रोता। अब एकैछिन कुराकानी गरौँ, अगाडि बढाउँ सुशीला पाठकसँग। सुशीला, जस्तो हामीले धेरै कुरामा भनिसक्यौँ, अब एउटा कुरा नि, जस्तो अब हाम्रो शिलाबहादुर मोक्तान दाई हुनुभयो, उहाँको म के भन्छु भने नेपालमा एकमात्र विकल्प नपाइने गीतहरू उहाँहरूले बनाउनु भएको छ। म छक्क पर्छु क्या, यति धेरै गायिकाले गाएको यति धेरै गीत छ, तैपनि स्टेजमा जब नृत्यको प्रसङ्ग आउँछ नेपाली वेशभूषा लाएर कुन्ती मोक्तानकै गीत गाइन्छ होइन, यो कुरा सत्य हो।
हजुर
अब त्यस्ता किसिमका गीतहरू पनि आउनुपर्छ भन्ने कहिलेकाहीँ सल्लाह हुन्छ कि हुँदैन गुरु शिलाबहादुर मोक्तानसँग? र जहाँसम्म शिलाबहादुर मोक्तानजीहरूसँग सिकिसकेपछि अब जस्तो भजनको एउटा बेग्लै आनन्द छ, प्याटर्न छ होइन, त्यस्तै अब प्लेब्याकका अलावा भन्न खोजेँ मैले, अनि त्यस्तै गरेर अब भनौँ न अरू पनि जस्तो गजलका कुराहरू भए, यी सबै विधामा मैले ट्राई गर्नुपर्छ भन्ने छ एउटा प्लानिङ?
हजुर हजुर हजुर। होइन, मैले भजनबाटै स्टार्ट गरेको खासमा।
ए हो र?
हजुर। अब मलाई चाहिँ भज गुरु हजुरको नाम भन्ने गुरु मैले नै लिरिक्स लेखेको थिएँ, सरले त्यसलाई म्युजिक दिनुभएको थियो।
कुन भजन थियो त्यो? आहा, ए त्यो रेकर्डै भइसक्यो?
हजुर। रेकर्ड त भएको छैन, जस मैले त्यसमा प्र्याक्टिस गरेर अब फुल्ली रेकर्ड हुन मात्र बाँकी छ।
भएको छैन? भनेपछि आफ्नो बेस त भजनबाटै थियो नि होइन, करियरको स्टार्टिङ बेस अब त्यो
हजुर हजुर, एकदमै। स्टार्ट त भजनबाटै थियो। जसरी अब हामीले अब क्लासिकलहरू लिँदाखेरि भजन त एकदमै इम्पोर्टेन्ट हुन्छ गायकीको लागि। सो मैले
हो, त्यो भन्न सक्नु पनि ज्यादै राम्रो कुरा हो होइन।
हजुर
जस्तो एज अ सिङ्गर ल समहाउ तपाईँले प्रुभ गरिसक्नुभयो भन्ने मानौँ, तर स्वतन्त्र भएर भन्नुपर्दा कृपया मलाई अनेस्टली यो भन्नुहोस् कि जस्तो यसमा तपाईँले धेरै लगानी हुन्छन् होइन, एउटा भिजुअल निकाल्नु 3-4 लाख 4-5 लाख त खर्च भयो नि होइन टोटली।
हजुर, टोटल्ली। हजुर हजुर
अब त्यसलाई लगानीको प्रतिफल होइन कि बरु भविष्यको एउटा बेसको आधारको रूपमा अहिले लिनुभएको छ होइन, अब यसको प्रतिफल त आउँदैन नि,
हजुर, एकदमै। प्रतिफलको त आशै छैन मलाई, गर्नु त पर्छ अरे, तर पनि मलाई चिन्नु होस् सबैले, क्वालिटी रहेछ भन्ने चाहिँ होस् भनेर चाहिँ।
काम दिनुहोस् मलाई होइन, होइन त आफूले गाउन सकौँ जीवनभर
हजुर, काम चाहिँ हजुर, अनि नाम पनि आओस् होइन, दाम चाहिँ पछि आओस् क्या, अब गर्दै गएपछि
होइन, नाम त अब दाम चाहिँ पछि आओस्, तर पछि अहिले के छ भने नि नाम प्राप्त गरिसकेपछि अहिलेका गायक गायिकाहरू दाम पहिला खोज्छन् होइन, त्यो त गर्नु पनि पर्छ।
है। होइन, मेहनत गरे अनुसार दाम पनि पाइन्छ।
ल ठिक छ, अब मलाई एउटै कुरामा कन्भिन्स गराउनुहोस् कि रेडियो सुनिरहनुभएका देशभरका समग्र अब तपाईँको जस्तै उच्च प्यासन बोकेका छोरीहरूका बुबा आमा भन्छु है म त, अझ छोरीहरूका बुबा आमा भनेर अब जस्तो झापाबाट तपाईँ आउनुभयो वा त्यस्ता अभिभावकहरू दूरदराजमा जो सुनिरहनु भएको छ आफ्नै छोरीमा यस्तै किसिमको उच्च गायन र सङ्गीतको जादु यदि छ भने आफ्नी छोरीमा उहाँले पाउनुहुन्छ भने, तर कतिपय कारणले अब छोरीको त्यो इच्छा धेरै जसो ठाउँहरूमा पुरा पनि हुँदैन, तपाईँले पनि त्यो देख्नुभयो होला होइन, निषेधै गरिन्छ अहिलेसम्म पनि।
हजुर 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 हजुर, हो हो,
मलाई यो भन्नुहोस् कि उहाँहरूको बोली नै सायद नफुट्ने गरी कि कुनै पनि बाबुआमा कि छोरीले सङ्गीतको उच्च प्रतिभा देखाएर केही प्रुभ गर्न सक्छ भने सङ्गीत किन जरुरी छ भनौँ एउटा घर परिवारको लागि, वा सङ्गीतले के दिन्छ नेपाली समाजमा सङ्गीतको अवस्थालाई आज बुझाउनु पर्यो भने यसलाई कसरी ग्रहण गर्नुपर्छ अभिभावकहरूले भन्ने जस्तो लाग्छ। एक दुई लाइनमा यसो सठिक यसको बारेमा व्याख्या गर्दा, कुनै यसले टफ कुरा होइन तर त्यसलाई सिम्पली व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ आफूले बुझेको टर्ममा?
हजुर। आफ्नो इन्ट्रेस्ट हो मेन त होइन, कसैलाई आफ्नो चाहना इन्ट्रेस्ट छ र त्यो क्षेत्रमा उहाँ लाग्नु भने धेरै राम्रो प्रगति गर्नुहुन्छ उहाँले। सो उहाँ मम्मी बाबा जो हुनुहुन्छ छोरीलाई चाहिँ हुँदैन यो फिल्डमा, म्युजिक फिल्डमा यो हुन्छ नि, अब मिडिया नै हो नि होइन, यो फिल्डमा नजाओस् भन्नु चाहिँ एकदमै मूर्खता नै हो, किनभने उहाँको प्यासन, उहाँको इन्ट्रेस्ट सबै मन तन छ भने चाहिँ दिनुपर्छ।
भन्नु मूर्खतै हो अहिले त। हो,
सो छोरीले पनि धेरै राम्रो काम नामहरू कमाउनुहुन्छ। सो म्युजिक क्षेत्रमा पनि धेरै ठुलो नाम छ होइन, त्यही भएर म उहाँहरूलाई चाहिँ सपोर्ट, छोरीहरूलाई चाहिँ इन्ट्रेस्ट छ भने गर्नुहोस् भन्न चाहन्छु।
गर्नुहोस् होइन, एउटा राम्रो आर्टिस्ट घरमा जन्मिरहेको हुनसक्छ, थाहा हुँदैन त्यो होइन, र त्यो यस त अब यो यसै कुराले पनि निकै ठुलो माने राख्छ।
हजुर हजुर हजुर
तर अब हामीले आज तिजको अन्तिम गीतका रूपमा बजाउने भएका छौँ एक्सक्लुसिभली यो कार्यक्रमबाट रेडियो कान्तिपुरमा होइन, त्यो पनि रमाइलो हुनेछ, हामी त्यसपछि नाच्दै जाउँला बरु।
हजुर, एकदमै। हजुर
तर अब यहाँ अहिले अर्को गीत बजाउनु पर्दा यो एल्बमबाट तपाईँले भन्नुभयो नि जस्तो कि अब 5वटा गीतमा हामी 3वटा गीत त बजाउन पाउँछौँ होला, एउटा तेस्रो गीत पनि भन्नुहोस् न तपाईँलाई मन परे ताकि हामी बजाउँ अहिलेको लागि हाम्रो।
हजुर हजुर। खासमा मलाई त यो शब्दहरू त सबै शब्द सङ्गीत सबै नै मनपर्छ होइन, आफ्नो बरु भोकल चाहिँ अलिक कमी कमजोरी देख्छु, शब्द सङ्गीत चाहिँ सबै राम्रो लाग्छ।
त्यो त स्योर हो 5वटा गीत मध्येमा।
सो म चाहिँ नेक्स्ट भिडियो चाहिँ नबनेको काम बन्छ यही मुस्कानले भन्ने सायद बनाउँछु होला, म आफै नै गर्छु, मेहनत गर्छु, सायद राम्रो भयो भने म आफै भिडियो गर्छु।
हजुर,
त्यही हो, शान्तिप्रिय दाईको शब्द अनि हाम्रो दीपक शर्मा दाईको सङ्गीतमा जस कस्तो त्यो ऊ छ कि म एज अ सिङ्गर म्याच छ कि शब्दहरू।
सङ्गीतमा 3 नम्बरको रहेछ फेरि यो। ए हो, well it's somehow like your story भन्न सकिन्छ।
हजुर, मलाई नै हो सायद।
त्यसो भए झन् रमाइलो नि त, सुशीला पाठकको स्टोरी सुन्न पाइने भयो, त्यो पनि गेयात्मक शैलीमा अथवा गीतमा।
हजुर, एकदम एकदमै।
So here we go.
All right, nothing more to say about Sushila Pathak मेरो विचारमा। अब सायद हामीले धेरै कुरा बुझिसक्यौँ। त सुशीला, अब जाँदा जाँदै thank you very much for joining us. हामीसँग आउनुभयो, यसरी आफ्ना कुरा राखिदिनु भयो। गड ब्लेस you. तपाईँको प्यासनमा अगाडि बढ्दै जानुहोला।
Thank you.
र एउटा बटम लाइन श्रोतालाई भनिदिनुहोस् न, तपाईँलाई केमा जस्तो प्रतिक्रिया दिन सकिन्छ तपाईँको फ्यानले, तपाईँको फ्यान मेल के हुन्छ अथवा फ्यानको एड्रेस के हुन्छ?
हजुर
जस्तो अहिले मैले हेरेँ, तपाईँ पनि कति सुन्दर देख्नु भएको छ, भिजुअल हेरेँ, मोर देन 50,000 अब केही हप्तामै यो भइसकेको छ क्लिक। रिमाको साह्रै राम्रो अभिनय पनि देखेँ, अत्यन्त ब्युटिफुल रहेछ भिडियो, यो पनि हेर्न सक्नुहुन्छ यहाँहरूले।
हजुर
हलक्क ज्यान new Nepali modern song 2017 2074 featuring Rima Vishwakarma and Bhupen भनेर भनिएको छ। अब भूपेन त आफ्नै भाइ नै राख्नु भएको रहेछ, ल कस्तो राम्रो फ्यामिली प्रोजेक्टमा, तर he is very handsome.
बाई। हजुर हजुर।
ल ठिक छ, अब भन्नुहोस् अन्तिममा जहाँ जाँदै कि के छ त फ्यान मेल तपाईँले दिनुपर्ने फ्यान एड्रेस?
मेरो फ्यानहरूलाई चाहिँ मेरो फेसबुक पेज छ सुशीला पाठक, त्यसमा गएर मलाई कमी कमजोरीहरू कमेन्ट गर्न पनि सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, मेरो पेजलाई लाइक गरिदिन सक्नुहुन्छ होइन।
है
अनि फेसबुक पनि छ, अब फेसबुक भन्दा पनि पेज इजी हुन्छ अहिले त होइन, धेरै युज हुन्छ।
स्योर छ, त्यसमा
सो मेरो फ्यानहरूलाई चाहिँ अब युट्युबमा गएर मेरो हलक्क ज्यान अनि अरू कभर सङ पनि छ, सो कमेन्ट गरिदिनु होला युट्युबमा पनि, राम्रो नराम्रो हजुरहरूको प्रतिक्रिया पाएँ भने नेक्स्टको लागि मलाई एकदम प्लस हुन्छ, राम्रो नराम्रो छुट्याउन सक्छु। सो त्यही हो, अहिले त फेसबुक पेज छ सुशीला पाठक, मलाई त्यहाँ कमी कमजोरीहरू कमेन्ट गर्नु एकदमै म गर्छु।
एकदम तपाईँ रेस्पोन्स गर्नुहुन्छ, भेरी गुड। त्यसो भए अब एउटा एक्सक्लुसिभली हामी एकदम तिज आउनको लागि जम्मा 15-20 दिन बाँकी छ, तपाईँको गीतमै आधारित रहेर त्यति राम्रो प्रोग्राम नै AP1 टेलिभिजनमा बनाइरहेछ भनेपछि त अब यो त ज्यादै खुसीको कुरा पनि हो।
हजुर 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 एकदमै।
अब तिजको पनि तपाईँलाई अग्रिम शुभकामना छ।
अनि अर्को कुरा चाहिँ यो अब सन्डे मेरो पनि अब त्यो सिरियलमा म पनि छु के, थोरै मेरो पार्ट पनि छ।
ओ ग्रेट, सन्डे कति बजे?
ओरिजिनल 8:45 बजे हजुर, AP1मा हजुर।
कति बजे? राति 8:45 बजे तपाईँ आउनुहुन्छ। Very good,
मेरो चाहिँ थोरै छ, अब जस्तै म चाहिँ ओरिजिनल सिङ्गर, अरू चाहिँ मेरो गीत गाएर हिट हुनुभयो, अनि म ओरिजिनल सिङ्गर हो भन्दै त्यसमा क्लेम गर्दै गइरहेको हुन्छु कि। सो मेरो थोरै रोल छ, हेरेर मलाई अब हुन्छ नि।
very good. अभिनयमा पनि त्यत्तिकै हुनुहुँदो रहेछ, त्यो तपाईँको भिजुअलले देखाउँछ भन्दै यो एउटा तिजको गीत अन्तिम कोसेली राख्दै छोटो मिठो रूपमा कार्यक्रमका प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई पनि हार्दिक धन्यवाद दिँदै आजकी नवगायिकाको यो नवयात्राको क्रमलाई जारी राख्नेछौँ हामी भन्दै म हेम सुवेदी पनि आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। Bye bye, have a wonderful day and of course अब चेलीबेटीहरूलाई यो कोसेली, have a wonderful Teej.
हजुर एकदमै इन्जोय गर्नु होला।
Thank you very much.